भ्लग चाहिँ म हाम्रो कामको बारेमा बताउँदैछु, के के गर्दैछौँ होइन। धेरै दिन भयो नि त काम के के गरियो भनेर देखाउनु नसकेको। म आज चाहिँ तपाईँहरूलाई काम चाहिँ के के गर्दैछौँ हामीले, के के छ त, गाडी के के छ भनेर चाहिँ देखाउँछु है त। भिडियो हेर्दै गर्नुहोस्। यहाँ चाहिँ हाम्रो ह्याप्पी डन हो होइन, यो ह्याप्पी हो, यो चाहिँ अफिसमा बस्छ। गाडीहरू यहाँदेखि लाइनमा यता वासिङको काम हुँदैछ। यो गाडीको एउटा सानो काम छ, हिजो गरेर पठाइयो ट्याङ्कीको कभरहरू बनाएर। यो गाडी बसिरहेको छ ओखलढुङ्गादेखिबाट आएर होइन। यो गाडी चाहिँ हाम्रो चौतारादेखिबाट आएर चाहिँ यसको फ्रेमिङहरू चाहिँ हामीले यो पुरै होइन, च्यानलहरू चाहिँ यसको दबिसकेको थियो कि है। यो च्यानलहरू चाहिँ यसको थपेर हालेर यो चाहिँ सपोर्टबाट पनि तल झरिसकेको थियो, यतापट्टि पनि पुरै होइन। यो चाहिँ हामीले पुरै वेल्डिङ गरेर यसरी सपोर्टहरू हालेर यहाँ भित्रै च्यानल छिराएर होइन, ब्राकेटलाई पनि पुरै दह्रो अब चाहिँ नदब्ने हिसाबले। अनि साइडमा पनि यहाँनिर यो पाताहरू पुरै यहाँ पुरै झरिसकेको थियो कि यो चाहिँ होइन, कुहिएर त्यहाँ पनि सपोर्टहरू सबैमा हालेर यसरी रेडी गरेर राखेका छौँ। अनि यतापट्टि यो यसको त भिडियो तपाईँहरूलाई अगाडिदेखि हेर्दै हुनुहुन्छ। यसको बडीको काम चाहिँ कहाँ पुग्यो त भनिदिनुहुन्छ भने यो कुहिएको ठाउँमा नयाँ नयाँ पाताहरू हाल्दै होइन, ए होइन, यहाँको पनि भाग अगाडिको भिडियोमा त देखिरहनु भएको थियो कि यहाँको कुहिया थियो, यसलाई पनि सेम टु सेम बनाइसकेको छ भाइले। र यसको अब साइड साइडको डेन्टको काम हुँदैछ र यसको सेटिङ पनि मिलिसकेको छ होइन। यहाँको चाहिँ अब डेन्टको काम चाहिँ हुँदैछ। अब यो टेढो देखिन्छ नि त अगाडिको भागसँग ट्याक्क भाइले काम गर्दैछ। यतापट्टिको पनि पाता काटेर कच गरेर हालेर चाहिँ पिस पिस हामीले जोड्दैछौँ है। अनि तल तल कुहिएको ठाउँमा पनि देख्दै हुनुहुन्छ यसरी काम गर्दैछौँ। भित्रपट्टि पनि यसको भनेको चाहिँ यो साइडमा अझ यहाँ त हाल्यो, उतापट्टि पनि हाल्नु छ र अझ यहाँनिरसम्म चाहिँ यता यतिसम्म चाहिँ सपोर्ट हाल्दैछौँ हामीले, किनभनेदेखि म्याक्सिमम् बोलेरोको चाहिँ यहीँबाट क्र्याक भइदिन्छ क्या क्याबिन, डबल क्याबिनको चाहिँ क्याम्परको। यो सुमो 2-3 दिनदेखि राख्यो, कहाँ भएको थाहा छैन, काम गरायो कहाँ गयो फटा। अब मेन कुरा अर्को यो जिप, यो जिपको चाहिँ हाम्रो माप्या दुधकोशी गाउँपालिकाको हो होइन। यसको चाहिँ धेरै नै काम छ, जस्तो यो स्ट्यान्ड, यसको लागि चाहिँ थारको फेन्डरहरू आउँदैछ है, खतरा होइन, अगाडि पछाडि नै पुरै फेन्डर, यहाँ लेगार्ड होइन। अनि यो तपाईँको यो डासबोर्डदेखिबाट लिएर यो बडी नै पल्टाउने हो यसको, त्यस्तोमा कुहिरहेको छ, तल पनि कुहिएको होला, हामीले यसलाई बडी नै पल्टाउँदैछौँ। अनि यसको साइडको सबै यो डोर भाइजर, यो तपाईँको प्याडहरू, डोर प्याडहरू होइन, सबै नै हामीले चेन्ज गर्दैछौँ र यसलाई पनि बडी पल्टाउँदैछौँ। कतिपय सामान यहाँ खोलेर राखेको छ। ओइ कान्छा भात खाइस् के खाइस् त? अस्तिदेखि 2 दिन किन हराइस् है? म 11 बजे आउँछु, 3 घन्टाको लागि आउँछु दाइ भनेर होइन, 2 दिन हराएको हो यो। कहाँ गइस्? केटी भेट्न गयो? पक्का हो, गफ हान्छस्? यो गाडीको नि काम हुँदैछ है। यसको चाहिँ यो इजियर सफा गर्दैछ। इजियर सफा गर्न चाहिँ के के खोल्यो होला हेर्नुहोस् है तपाईँहरू आफै है। र तपाईँहरूले चाहिँ यो इजियरको चाहिँ यो चाहिँ यदि वेल्डिङ गर्नुभयो भने यो चाहिँ टिक्दैन है, यो भोलि फेर्नै पर्छ, बुझ्नुभयो नि। अब यसको पनि पुरै यो चाहिँ खतरा बन्दैछ है यो गाडी होइन, पहिलाको जिप जस्तै बवाल बन्दैछ यसको त। अझ यसको चाहिँ धेरै नै कुराहरू बन्दैछ। के भयो यो सबै नै फुल बडी पल्टाएर बन्दैछ यो गाडी। 4302 यसको काम हुँदैछ इजियरको। यो गाडी हामीले नयाँ गाडी बनाएर पठाएको थियौँ, अहिले चाहिँ पार्किङको लागि बसिरह। यो गाडी त्यो अघिको ढाला पल्टाएको गाडी हो, सिङ्गल क्याबिन। यसको चाहिँ पुरै च्याचिस यहाँ माथिबाट चाहिँ कलर हान्दैछ, टारदेखि सबै ठाउँमा चाहिँ यहाँ उठाएर चाहिँ हाम्रो दाइले, होइन दाइ मालिक के छ? उहाँलाई त खोज्नलाई त कहिलेकाहीँ त हेर्नुहोस् यो काठमाडौँ अधिराज्य उपत्यका खोज्नुपर्छ। उहाँ नि हो हाँसिनु भयो, हेर्नु न उहाँ हाँस्नु भयो, के गर्नु सकिँदैन। यो योद्धाको समथिङ केही काम छ र आउनु भएको छ। यसको के खोलेको छ र? ए के खोल्यो यो 721?
सर्भिसिङ बोल्दैन गर्छ, टायर्ड गर्छ।
बोल्दैन गएको छ, टाइरेट गएको छ। खोइ बोल्दैन ढक गर्दा लु हेरौँ।
उता बाहिर निकालिसकेको।
कतापट्टिको? यतापट्टिको ढक छ कि छैन?
यतापट्टिको त्यति ढक छैन। ऊ माथिल्लो चाहिँ गयो है। यो बोल्जेन गएपछि चाहिँ तपाईँको गाडी ब्रेक हान्दाखेरि दायाँ बायाँ भाग्छ, खाल्टोमा ढाक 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 गर्छ होइन। टाइरेड पनि गएको, टाइरेड पनि ढक्छ। यो बोल्जेन के छ हेरौँ न, यहाँ फोन आएको आएछ, कुरा गरौँ है त। हेलो, मलाई सन्तोषले फोन गरेको थियो, के थियो?
थाहा छ, आज दुई नम्बर पनि राम्रो लाग्दैन कि अन्त गियरबक्स एकचोटि खोलेर हेर्नुपर्ने थियो।
तपाईँसँग टाइम कतिको छ?
अब आज के छ, आज भ्याइँदैन?
आज त भ्याइन्छ तर बेलुकासम्म हुन्छ है।
त्यही त, बेलुकैसम्म म आउँदा एक डेढ घन्टा लाग्छ त्यहाँ आइपुग्दाखेरि त 1 बजीतिर।
ल आउनु न त, एकचोटि हेर्छु, आउनुहोस्।
हुन्छ हुन्छ।
हो, यस्तो छ तरिका, देख्नुभयो। यसको बोल्जेन यतापट्टिको नै गयो। अनि हब ग्रिजमा के छ? यतापट्टिको टाइरेट चलाउँछन् दाजुहरूले, के के गर्छन् होइन, यति हुँदासम्म चलाउँछन्। ल हेर्नुहोस्, बुढाहरूको काम छैन। हब ग्रिजको के छ?
अपग्रेडिङ गरेको पऱ्यो।
हबको ग्रिज हेर्नु नि, यहाँ ग्रिज हेर्नुहोस् है न। अनि बेरिङ जाँदैन, अनि बेरिङ जाने, हब तात्ने होइन, ग्रिज फाल्ने त भइहाल्छ नि। यहाँ हेरौँ न, यहाँ ग्रिज कस्तोसम्म चलाएको। के गर्नु, पहाडमा चल्ने हो भने बेला आउन भ्याइँदैन होइन। उहाँको चाहिँ कहाँ आउन थाल्नु भएको थियो, धेरै भइसक्यो, लगभग लगभग 4 वर्ष जति नै भइसक्यो।
गाडी लाइन लाग्नु भयो।
गाडी लाइनमा बा, गाडी लाइनमा बा, कौन कौन के काम कर त? ए है के गाडी निकाल्न रे, है के कलर डाल के, कलर करके है गाडी निकाल। कौन कति काम भयो करे के
सर्भिसिङ पासा ह्याङ्गर बनाएको
है गाडीको कति काम भयो के पुछ?
ब्राकेट के भयो।
के ब्राकेट के भयो हजुर?
यो के रातभरि तेल चुहेछ
केमा
यो ट्याङ्कीबाट। कति बजी भयो?
ट्याङ्कीबाट तेल चुहिएछ? ए ट्याङ्कीबाट कसरी तेल चुहेर नयाँ ट्याङ्कीबाट? हेर त खोलेर ब्राकेट है कस्तो?
दुइटा
यो ट्याङ्कीबाट कसरी तेल चुहियो त?
यो डिग्रीबाट छैन।
हेर्दै हेर्दै त्यो लिकमा हाल्न त, हाफ लिकमा हाल, ब्याक गरेर हाल्न हाफ लिकमा जल्दी। देख्नु म गाडी लाइनमा छ, केटाहरू के के भन्छ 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 हो, दिक्कै बनाउँछ। ओ आजको काम। अनि हाम्रो ग्यारेज चाहिँ म हिँड्नु बोस बाघ जसरी सुतिरह गाह्रो छ। यस्तै यस्तै चल्दैछ हाम्रो ग्यारेजमा चाहिँ। डेनपेनको काम चाहिँ अहिले लास्ट टाइम चाहिँ एकदम प्याक छ, लगभग भदौसम्मलाई नै। कतिजनाको गर्न भएर मैले फर्काएँ, किनभनेदेखि प्रेसरमा राखेर काम गऱ्यो भनेदेखि बिग्रिन्छ नि त होइन। त्यसैले चाहिँ गाडी लगभग लाइनमै हुन्छ, सायद राम्रो काम गरेर दिया भएर हो कि है। सस्तो पनि छ है, बजार हेरेर सस्तोमै पनि छ। हामीसँग सबै बोलेरोको चाहिँ तपाईँले A to Z नै पाउनुहुन्छ र स्कर्पियोको पनि लगभग बडीको आइटम बाहेक सबै नै पाउनुहुन्छ। तर बाहिरको सामान खोज्नुहुन्छ भने चाहिँ, जस्तो कपी सामान खोज्नुहुन्छ भने चाहिँ प्लिज म हटाउन आउनुहोस् है, मसँग कपी सामान चाहिँ छैन। जेन्युन नै सामान तपाईँहरूलाई फुल्ली डिस्काउन्ट दिएर चाहिँ म गर्न सक्छु है। रेट चाहिँ आएर बुझ्नु होला, फेरि यो रेट कति के भन्नुभयो भने चाहिँ प्लिज अब मैले त्यो सम्भवै नै छैन नि त होइन। कति सामान हुन्छ कसरी दिउँ होइन, आएर काम गराउनुहोस्, हेर्नुहोस्, बिलिङ हेर्नुहोस्, म एक्लै हो है। जे गरे पनि कुरो गर्ने मेरोमै हो। यहाँ हाम्रोमा वायरिङ बाहेक चाहिँ हामी वायरिङको पैसा चाहिँ हजुरहरूले एक ठाउँमा तिर्नु पऱ्यो, वायरिङको छुट्टै हो, बाँकी रहेको सबै हेर्ने मै नै है। त्यही भएर चाहिँ आउनुहोस्, सेवा गर्ने मौका दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। धेरै कुरा सिकाउँदैछु है, देखाउँदैछु। फेरि भेटौँला।